घरको, ऊ बाहिरको, उसको ठाउँमा एकदम पर्फेक्ट छ, उसको ठाउँमा एकदम पर्फेक्ट छ, यसरी बुझ।
अब हरेक श्रीमतीलाई काहीँ कतै चिसोपन त हुन्छ, डर छैन।
लाइक म पनि सिङ्गल छु र मेरो पनि आफ्नो पर्सनल लाइफहरू हुन्छ।
हामी त्यस्तो बालै फरेर हो क्या, केही नै रिस उठ्यो भने, केहीजना रिसै उठ्यो भने पनि चुप लाएर आफ्नो ठाउँमा गएर बस्ने, झगडा नगर्ने क्या।
आफ्नो छुट्टै बस्नु।
इङ्ग्लिसमा के के आउँछ दाइ तपाईँलाई बोल्नु?
एबिसिडी राम्रोसँग आउँछ, अरू त्यस्तै हो, त्यस्तै हो। अब म आधा उधी मिलाएर बोल्छु,
भाउजू, भाउजूको त राम्रो छ इङ्ग्लिस होइन, दाइको कस्तो छ भाउजूले भनिदिनु न, सिकाउनुहुन्छ घरमा?
हजुर, घरमा सिकाउनै पर्दैन, त्यो आफैले सिक्ने चिज हो, उहाँलाई चाहिएको उहाँलाई आउँछ, त्यति हो।
अह हजुरको सङ्गत त अझ धेरै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब सुटिङमा, घरमा भन्दा नि सुटिङमा अथवा काममा मान्छेहरू व्यस्त हुन्छन् रे, तपाईँले चिनेको मरिचमान कस्तो व्यक्ति?
मिलाएर भनौँ।
उहाँले भने जस्तै अघि उहाँले भनिसकेको थियो नि के अरे म केही कुराको पनि टेन्सन नै लिँदिनँ। उहाँ एक्ज्याक्टली त्यही नै हो कि उहाँलाई जे हुन्छ हुन्छ त, अब हामीले अगाडि राम्रो गर्ने हो, पछिको त रिजल्ट आउने हो नि त। सो अगाडि चाहिँ राम्रो गरौँ भनेर त्यस्तो खालको होइसिन्छ। अनि अर्को कुरा चाहिँ म कसैलाई पनि हर्ट गर्न सक्दिनँ, सो कसैलाई पनि हर्ट नगरिकन आफ्नो कर्म गर्ने हो भन्ने खालको होइसिन्छ। अनि इङ्ग्लिसको कुरामा चाहिँ उहाँको चाहिँ यस्तो छ कि के अरे इङ्ग्लिस आउँछ होइन, लाइक नर्मल के छ र, हामीलाई पनि हामीले पढेको पनि त्यही, उहाँले पढेको पनि त्यही, जस्ट एउटा प्र्याक्टिस नभएर हो। उहाँको चाहिँ सुरुमा "Hello, my name is Marichman Shrestha" सिधा हुन्छ, त्यसपछि यस्तो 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 हुन्छ कि त्यस्तो त्यो चाहिँ
पछि चाहिँ अलि नमिल्ने भएर विदेश जाँदा मैले धेरै ठाउँ हानिदिएको छु विदेशीलाई इङ्ग्लिसमै, पूजन टप परिरहेको हुन्छ।
ओहो ओहो,
होइन ठिकै, लाइक त्यो नर्मल्ली त ऊ भइहाल्छ।
ल यार
अनि अलि त्यसपछि चाहिँ के हुन्छ के हुन्छ,
बल्छी दाईको इङ्ग्लिस सुनेर पूजन टुवा हो।
इङ्ग्लिस भन्दा पनि नेपाली राम्रो भयो भइहाल्यो नि होइन, उहाँको काम राम्रो छ।
होइन, आज फिल्मको टपिक नै त्यस्तै छ कि, त्यो भएर पनि don't be serious.
हजुर, होइन it's okay, ठिक छ हो, छैन छैन
केही छैन, हामी सिरियस हुँदैनौँ, टेन्सनै छैन।
कतिको हँसाउनुहुन्छ अथवा कतिको मुडी हुनुहुन्छ?
बस। उहाँ चाहिँ एकदम हँसाइसिन्छ रियल लाइफमा एकदम धेरै नै रमाइलो गरौँ, एकदम फन लभिङ त्यस्तो खालको होइसिन्छ। मुडी त मैले मात्र होइन कि इभन सबैजनाले सेटमा भन्छ कि एउटा यस्तो डिरेक्टर कि जो चाहिँ अरूले बिगाऱ्यो भने, अरूले धेरै टेक खायो भने हाँसेर बस्ने हो कि हे गरेर बसिसिन्छ कि। अनि अरूले भन्छ त डिरेक्टर भएपछि त अलि बोल्ड भऊ भन न, एक्सन लिग न भन्दा ठिकै छ त दाइ, भइरहेको छ त, मैले बोलेर के हुने हो र, लाइक त्यसरी लिगिसिन्छ कि। सो त्यही भएर बस रिसाएको चाहिँ कमै देखिन्छ, तर यदि रिसाइस्यो भने चाहिँ सक्यो
सक्यो, सबजना चुपचाप हो।
म रिसाउँदिनँ खासै।
सक्यो।
मलाई त्यो यस्तो हुन्छ क्या, त्यो काममा मैले चाहिँ के हुन्छ भने काममा एज अ मैले डिरेक्सन गरिरहँदाखेरि मभन्दा तल त कतिजना मान्छे काम गरिरहनुहुन्छ होइन, अनि हामी एउटा भगवान्को मन्दिरमा बसेर काम गरिरहेपछि सबैले सबैलाई सम्मान गरेर हुन्छ। एज अ अझै डिरेक्टर भएपछि त सबैले सम्मान गर्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ डिरेक्टर चाहिँ मुडी रिसाहा सानो कुरामा नि झन्किनै पऱ्यो भने चाहिँ उहाँभन्दा तलको मान्छेलाई असर गर्छ क्या। जस्तो एकजना मान्छे आर्टिस्ट चाहिँ टेक्लिन लगाइरहेको बेला भएन भने हे भाइ के गरेको भन्यो भनेदेखि चाहिँ झन् नर्भस हुन्छ नि त, बरु ए केही छैन यार फेरि गरौँ न, हे तेरिका के हो त बल्छी दाइ कोही होइन भनेर गर्दाखेरि उहाँले अझै भित्रदेखि ल्याउनुहुन्छ क्या। त्यस कारणले गर्दा मलाई लाग्छ रिसले चाहिँ काम बन्दैन। र मलाई पूजनले भने जस्तै म रिसै गर्दिनँ, रिसाउँदै रिसाउँदिनँ।
रिसहो सबको शत्रु।
यति हो कि मसँग कोही मान्छे रिसाउनु भयो भने उहाँसँग मेरो सम्बन्ध हुँदैन।
भाउजू, यो उहाँले त रिसाउँदै रिसाउँदैन भन्छ, बाहिर प्रोफेसनलमा त रिसाउँदैन मान्छे होइन, घरमा चाहिँ बुढीसँग अझै धेरै रिसाउँछ अरे, बाहिरको रिस पोख्छ अरे।
भनिदेऊ, यो पनि भनेर भनिदेऊ,
रिसाउनुहुन्न, नेभर। हामी चाहिँ यस्तो हुन्छ, म पनि उहाँ पनि घरभित्र छिरिसकेपछि चाहिँ हामी चाहिँ रिस राह मोह भन्ने कुरा बाहिरको चिज बाहिरै छोडेर आउने हो। घरभित्र आएपछि घरभित्र ऊ मरिचमान म करुणा हो, that's it. रिसाएर सम्बन्ध किन बिगार्ने हो र, चिल।
चिल्ले
हामी त्यस्तो बालै फरेर हो क्या, केही नै रिस उठ्यो भने, केहीजना रिसै उठ्यो भने पनि चुप लाएर आफ्नो ठाउँमा गएर बस्ने, झगडा नगर्ने क्या।
आफ्नो छुट्टै बस्नु।
दाइ, अब दुईजना हुन्छ रिल र रियलको बुढी होइन, दुवैजना च्वाक हुनुहुन्छ, दाइलाई सब दुईटा मध्ये को मनपर्छ?
यस्तो छ, होइन होइन मेरो यस्तो छ, ऊ घरको ऊ बाहिरको, कस्तो यता यता सिरियलको यतापट्टि घरको।
घरवाली बाहिरवाली
मलाई यस्तो छ, सबैजनालाई म सम्मान गर्छु, उसको ठाउँमा एकदम पर्फेक्ट छ, उसको ठाउँमा एकदम पर्फेक्ट छ, यसरी बुझौँ।
दुई स्वास्नीको पोइ कुना बसी रोइ भन्ने छ नि, यो हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ?
त्यही पनि।
अब होइन,
दुईजनाको किचकिच कहिलेकाहीँ
त्यो इम्प्लिमेन्ट नै भएको छैन उहाँको लाइफमा। म जिन्दगीको अर्धाङ्गिनी हो, ऊ रियल लाइफको अर्धाङ्गिनी हो।
म क्यामेराको रियलको
त्यो इम्प्लिमेन्ट नै भएको छैन, कसरी चाहिँ आन्सर
तपाईँले साथी सोच्नु
त्यस कारणले गर्दाखेरि समस्या छैन।
दिनु त्यसलाई?
भाउजू कस्तो लाग्छ जोडी?
राम्रो छ, मैले चुज गरेँ उसलाई।
ओ my God, कस्तो लाग्यो थाहा थियो भाउजूले चुज गरे भने?
यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ थाहा थिएन।
उसलाई युनिसालाई फोटो देखाएर उहाँले
उहाँले घरमा
फोटो चाहिँ हेर्दाखेरि हामीले
चुज गर्नु।
अभियसली त्यो सेटको कुरा घरमा त कुरा भइहाल्छ, सो त्यो भएर होला। सो thank you.
कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई दोस्रो बिहे त हुने होइन भनेर?
अब यस्तो मेरो इन्टुएसन उहाँप्रतिको र उहाँको इन्टेन्सन टुवर्ड्स the work के छ भन्ने कुरामा भर पर्छ। अब हरेक श्रीमतीलाई काहीँ कतै चिसोपन त हुन्छ, तर पनि एउटा जिम्मेवारीको भार चाहिँ आफ्नो शिरमाथि लिएर हिँडेको श्रीमानले अन्त आँखा लाउँदैन,
त्यो पनि हो र लाइक म पनि सिङ्गल छु र मेरो पनि आफ्नो पर्सनल लाइफहरू हुन्छ, के थाहा न मेरो बाहिर पनि हुनसक्छ नि त होइन।
त्यो डर छैन।
सो त्यो भएर अनि मेरो मैले आफूले पनि हेर्नु पर्यो नि त, सो त्यही भएर टेन्सन नगर्दा हुन्छ।
सुरक्षाजीको फोन आयो।
हजुर चाहिँ के भन्नुहुन्छ?
सुरक्षा हाम्रो मिडिया कोअर्डिनेटर सुरक्षाजीको, म हजुरको सबै हाम्रो साथीहरूसँग बोलिरहेको छु, हजुरलाई हामीले सम्झिरहेछौँ। म एकछिनमा कल गर्छु, कनुले एकदम मिस गरिरहेछ अरे।
मैले एकदम मिस गरिरहेको छु भने।
ल हामी अहिले कुरा गर्छौँ, फोन उठाएर नगराउनुहोस् है, उहाँले एकदम हाम्रो कोअर्डिनेटर हुनुहुन्छ।
हो, हामी पनि चिन्छौँ, राम्रै हुनुहुन्छ उहाँ पनि, कोअर्डिनेटर पनि च्वाक छान्नु भएको।
सुरक्षा चाहिँ हाम्रो पुरानो मित्र पनि हो है। हामी विवाह समयदेखि सुरक्षाजी चाहिँ हामीसँग अलि नजिक हुनुहुन्थ्यो।
मलाई लाग्छ तपाईँहरू धेरै मान्छेभन्दा पहिला मैले भेटेको सुरक्षालाई, साँच्चै पहिला आजभन्दा 8-9 वर्ष अगाडि
सुरक्षा अनिल सर पनि हो, अनिल सर कहाँ
यो
अनिल सर
जानुभयो?
दाजु भाउजूसँगको विवाह गर्ने बित्तिकै इन्टरभ्यू मिलियन मिलियन सबै युट्युबमा गएको थियो है, लगभग तपाईँहरूले जहाँ जहाँ दिनुभयो।
बाबा।
भाउजूलाई चाहिँ खेलाउँ खेलाउँ लागेन हिरोइन?
होइन यस्तो छ, मैले एउटा लकडाउन हुँदाखेरि हामी बाहिर निस्किनु पाएन, मैले घरमै हामीले गऱ्यौँ। मैले उसलाई रिक्वेस्ट गरेर एक्टिङ गराएँ, तर उसलाई यसरी बाहिर यसरी एक्टिङ गरेर हिँड्ने उसको इच्छै छैन। त्यो कारणले ऊ आफ्नै आफैमा रमाइरहेछ, उसको आफ्नो काम छ होइन।
भाउजू यो दाईको कुरा हो कि बाहिर बुढीलाई नल्याउनलाई?
एकदम राइट कुरा हो, एकदम राइट कुरा हो। त्यो लकडाउन गर्ने बेलामा पनि उहाँले एकदम रिक्वेस्ट गर्नुभयो हो, त्यो भएर why not let's give a try भन्ने कुरा मात्रै हो, नत्र मलाई चाहिँ बाहिर गएर हिँड्न इन्ट्रेस्ट छैन। म उहाँलाई पुस मात्र गर्छु, पछाडिबाट सपोर्ट गर्छु, त्यही हो मेरुदण्ड उहाँको, त्यही हो।
दाङगिने भनेर
मलाई काममा चाहिँ
कडा आयो। दाइ अब गोबर गणेशकै कुरा गरौँ। अब आजबाट शुभ मुहुर्त भयो, कहिले इन्डिङ हुन्छ, कहिले अब हल हलमा सबैजनाले गोबर गणेशलाई हेर्न पाउनुहुन्छ?
यस्तो आजबाट हाम्रो सुरु हुन्छ। हामी लगभग 35 दिनको सेड्युल छ। हामी काठमाडौँमा 20-22 दिन जति काम गर्छौँ, 25 दिन, अनि अर्को एक हप्ता 10 दिन चाहिँ हामी पोखरामाथि एङ्जाकोट भन्ने ठाउँमा, हेम्जा होइन एङ्जाकोट भन्ने ठाउँमा हामी सुट गर्छौँ र पोस्टको काम हुन्छ हाम्रो 3-4 महिना टाइम छ। त्यसपछि हामी माघको 1 गते सम्पूर्णमाझ हाम्रो गोबर गणेश लिएर आउनेछौँ। मलाई लाग्छ सानो पर्दामा जस्तै मलाई ठुलो पर्दामा पनि मेरो प्रिय दर्शकहरूले माया गर्नुहुनेछ भन्ने चाहिँ मलाई एकदम आशा छ।